यथास्थितिमा हुने निर्वाचनले मुलुकको निकास सम्भव छैन भन्ने निष्कर्ष निकालेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अन्ततः आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा होमिने भएको छ। आन्तरिक विवादका बीच विघटित प्रतिनिधि सभाको पाँचौं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा आगामी फागुन 21 गते तय गरिएको निर्वाचनको तयारीमा जुटेको हो। निर्वाचन प्रयोजनका लागि मंगलबार राप्रपा निर्वाचन आयोगमा दर्ता भइसकेको छ। निर्वाचनको तयारी थालेसँगै राप्रपा यथास्थितिमा हुने चुनावको मुलुकको निकास सम्भव नभएको निष्कर्षबाट पछि हटेको देखिएको छ। एउटा जिम्मेवार र प्रजातान्त्रिक दल हुनुको नाताले प्रजातान्त्रिक प्रक्रियाबाट अलग हुनु वाञ्छनीय नहुने भएकाले निर्वाचनमा जाने निर्णय भएको अध्यक्ष राजेन्द्र लिङ्गदेलको तर्क छ। साथै राप्रपाले विभिन्न राजनीतिक दल, सरोकारवाला पक्ष र जेनजी समूहसँग सर्वपक्षीय छलफल गर्ने निर्णय गरेको अध्यक्ष लिङ्गदेलले जानकारी दिएका छन्।
राजा, राजनीतिक दलहरू, जेनजी र सरोकारवाला सबै पक्षलाई एउटा सर्वपक्षीय भेला बोलाउन, सबैलाई समेटेर सर्वपक्षीय भेला बोलाउन र निर्वाचन अगाडि नै मुलुकलाई एउटा निकास दिन आग्रह गर्ने र त्यो सँगसँगै अहिले जेनजी आन्दोलनको क्रममा प्रदर्शनमा सहभागी भएका मानिसहरूलाई देशभर छानी छानिकन जुन प्रकारको थुन्ने, दुःख दिने, मुद्दा लगाउने कामहरू भएको छ त्यसको बारेमा पनि ध्यान आकर्षण गराउने,
पछिल्लो समय राप्रपा आन्तरिक विवादमा रुम्लिएको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेलको कार्यशैलीलाई लिएर महामन्त्री डाक्टर धवल शमशेर राणा पक्ष असन्तुष्ट छ। विवादकै कारण कार्तिक 27 र 28 गतेका लागि डाकिएको केन्द्रीय समिति बैठक मंसिर 24 र 25 गतेका लागि सारिएको छ। आसन्न केन्द्रीय समिति बैठकबाट असन्तुष्ट समूहका मुद्दा सम्बोधन नहुने र आन्तरिक एकता कायम गरिने नेताहरूको दावी छ। अध्यक्ष लिङ्गदेलले विगतमा गरिएको कारवाही र व्यक्ति केन्द्रित विवादलाई थप अगाडि नबढाउने बताएका छन्।
कारबाहीको प्रक्रियामा रहेका अनुशासनका फाइलहरूलाई चाहिँ स्थगन गर्ने भनेको हाललाई अब कारबाही नगर्ने भन्ने निर्णय भएको छ। तर यसको अर्थ चाहिँ अब यो बिचमा अनुशासन उल्लङ्घनका काम भयो भने फेरि छुट पाइने भन्ने कुरा होइन, तर जो जति अहिले चाहिँ नि कारबाहीको प्रक्रियामा छ त्यसलाई स्थगन गरेर जाने नै निर्णय भएको छ र विभिन्न उपसमितिहरू बनेको छ, समितिहरू बनेको छ। त्यसमा समान विचार राख्ने राजनीतिक दल, समूह, अभियान र व्यक्तिहरूसँग त्यसै गरेर महाधिवेशनको कार्यतालिका निर्माण गर्न पनि समिति बनाएको छ। त्यसै गरेर हाम्रो पार्टीको महाधिवेशन प्रतिनिधिको चयन चाहिँ सक्रिय सदस्यहरूबाट हुने व्यवस्था छ।
राप्रपाले विचार मिल्ने अन्य राजनीतिक दल र समूहसँग एकताको प्रयास पनि जारी राखेको छ। पार्टीबाटै छुटिएको राप्रपा नेपाल र अन्य समूहसँग एकताको लागि अनौपचारिक छलफल भए पनि निष्कर्षमा पुग्न भने बाँकी रहेको नेताहरूले दावी गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।